नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै अहिले चाहिँ म आइरहेको छु यहाँ गाईघाटमा। गाईघाट हाम्रो यो मूल घर हो, यहाँ आइरहेको छु। हजुर सम्पूर्णमा विजय दशमीको धेरै धेरै शुभकामना। मेरो युट्युब फ्यामिली, मेरो परिवार, मेरो आफन्त, मेरो नानीहरू केटाकेटी र सम्पूर्ण मेरो परिवार र सम्पूर्ण सारा संसारमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ विजय दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरहरू कसरी मनाउनु हुँदैछ? म चाहिँ अब जाँदैछु यहाँ मेरो बहिनी देउरानीसँग चाहिँ धरान माइत घरमा टिका लाउनलाई।
हाल्नुहोस् है रातो यता।
हुन्छ। यो दाजु।
हेरेपछि अन्त जुत्ता त हेर्नै पर्यो।
भरे खोल्दा फेरि त्यो बहिनी, भरे खोल्दा त्यो फेरि यस्तो गरेर मात्रै आउँछ है।
हजुर। हुन्छ हुन्छ दाजु।
ल अब हामी पनि लागेको धरानतिर
जाऊ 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 यता हो।
एकछिनको लागि।
आजै आउने होइन त? आजै आउने होइन?
वीरेन्द्र सरदार एकछिन पुगेर फर्किनु पर्यो भनेर।
ए हो, ल ल अब हामी पनि धरान जाँदैछौँ बहिनी।
हजुर, कहिले भोलि फर्किनु
होइन होइन, आजै आजै फर्किने।
आज।
यात्रा
अँ ल हुन्छ, तपाईँलाई शुभयात्रा, ह्याप्पी दसैँ है बहिनी। अँ अँ
दिदी, लु सानी राम्रोसँग आउनु है, हामी
ल ल, को दुईजना
ल ल
पनि
मात्र होइन?
हवस्, ए
हजुर एकछिन काम छ।
ए ल ल ल ल,
हवस् हुन्छ।
आऊ है बिस्तारै कान्छी।
दिदीबहिनी मजा नि।
कहाँ बस्यो?
त्यही पैसा कमाउने मान्छेहरू।
एक दुई महिना भएर
भाउजू, ए भाइ यता
ए
टिकटकतिर देखाउँछ नि भाउजू, बोक्ताङ डाँडा भनेर त्यो।
ए माथिबाट प्याराग्लाइडिङ हो नि?
हजुर। अनि यहाँ
ए प्याराग्लाइडिङ
प्याराग्लाइडिङ गर्ने नाना यसो।
अनि खोलामै झर्नु पर्ने रहेछ होइन त भाइ?
हजुर, त्यो प्याराग्लाइडिङ गरेको भए पो यसो हेर्नु जानु।
जमरा कत्रो ल्याउनु भएछ आम्मामा।
हेर्नु।
पनि राखेको रहेछ दुर्गा चौक। ए आइसकेछ के हो दाजुहरू त। आमा बसिराख्नु भएको रहेछ माथि।
घरको मान्छे
अगाडि आमा बसिराख्नु भएको रहेछ माथि।
भइस् के
भाइ।
कसो पो यसो है यो पक्रिँदा यो मेरो बग्ला पक्रियो लड्ला फेरि खसीको डल्ला लागे जस्तो, फेरि खसीको डल्ला जस्तो पुर्लुङ्ग फेरि। आमा मन्त्र पढ्नुहोस् है।
के तर साथ लगाइदिएको छु कि सिन्का क्या
दसैँ
सकिन्छ यतिको है काका, यतिको होइन यो यतिको हो।
तिहार मात्रै
So welcome back to
नमस्ते गाइस, हामी टिका लगाउनु देमाको भ्लगमा मेरै धेरै स्वर आइरहेको।
अब हाम्रो आमाले मन्त्र उयो गरेको सुन्नुहोस् है, कस्तो सुन्नुहोस् है। हामी जोडीले पहिला अनि उता दाजुहरू पनि
के छन् दाइ? अँ अनि उहाँ हो नि त मेन उयो फोटोग्राफर होइन?
दिदीलाई पनि दियो।
भाउजू नलाउनु अरे नि त, बार्नु भएको छ।
म गरिदिन्छु। बस
हजुर
बस।
ल यता यता बस्दा हुन्छ।
निशा आइज न। छोरीहरू छोरीहरू देमाहरू पनि छोरी
त्यहाँ राम्रो खिचाइ।
यहाँबाट त फोटोमा
देमा फेरि उठ्नु भयो।
कस्तो छ हेर त फोटो।
देमा यता बस्नु, यता यहाँ।
यस्तै अहिले तिम्रो पालोमा खिचिदिन्छु ल फोटो।
विज्ञान बिगडी भौती गौतम कृति छ नारायण जयन्ती काली मङ्गलकाली भद्रकाली कपाली नौदुर्गा भवानी माताको प्रसाद सुखी कल्याण
आमाको आशीर्वाद लागिहाल्छ, लागि पनि राखिरहेछ होइन?
हजुर,
बोजूको आशीर्वाद लागिरहेछ सधैँभरि। यसरी नै टिका लगाएर राख्नु पाउँ।
यस। नर्स मान्छेले डक्टर पाउनु।
नौदुर्गा भवानी माताको आशीर्वाद सदा सुखी रहनु, कल्याण र जय पाउनु।
ताली।
लाउँदैमा आमा, हामी त लाउनु छोडेको। दाजु नमस्ते, दिदी नमस्ते।
भाइ लाउनु टिका।
एकछिन बोकिदिनुहुन्छ
म
त्यस्तो गर्नु हुँदैन दाजु, आमा छ नि त। अनि सासु आमालाई भार लाग्छ, सासु आमाको भार लाग्छ। दाजु दुईजना दाजु अनि वरुण भाइ यता दाजुभाइ दाजु सासु बार्नु छ, आमा हुनु चाहिँ सासूको बार्नु हुँदैन क्या, भार लाग्छ।
तर अब नानीलाई मनले मानेन होला कि।
मजाले लिनुहुन्छ नि। मैले रेकर्ड गरेर बिर्सेन। अहिले त जानिसकेको रहेछ दियो बाल्दा भन्ने म त तपाईँको पाला आएपछि यहाँ देमा बस्नुहुन्छ।
पालै पिलो। मिस ठुमक ठुमक कोरियोग्राफर।
सक्यो
ठुमक ठुमक।
ए आमाले लगाइदिएको छैन त हाम्रो आमाले। हाम्रो आमाले
होइन, यहाँ आइज न, यहाँनिर उठाएर आइज न।
दक्षिणा मात्रै दिउँ है।
टिका
हुन्छ हुन्छ नलाग्नु हुन्छ, दक्षिणा दिनु।
टिका
दिदी बस्नु न।
ओला पनि
दिमागबाट त आइसक्यो अघि नै। तपाईँ लगाइसक्नु भयो? टिका लगाउनु भन्नु त, म त टिका लगाइदिइसकेको।
को छ पेन बुझ्नु लाग्छ।
लु पहिला छोरीहरू यहाँ लु बस, लु जा आइज आइसमा आइज आइज, तँ पनि उयो
छोरीहरू म पनि छोरी।
अनि आमाले छेमालाई लगाइदिनुहोस् है। आमा यहाँ छेमालाई ल्याउनुपर्छ आमाले। अनि देमाले आउने, देमाले हामीलाई लगाइदिनु भएको छैन है।
चिताको कुरा पुगोस्, नौदुर्गा भगवान्ले सदा रक्षा गरोस्।
भिडियो गर्ने मान्छे क्यामेराम्यान कता ढिलो आज।
सबै पुग्दै जाओस्, स्वस्थ हुनु। अनि ईश्वर दाहिने इष्टमित्र दाहिने होस् सधैँभरि होइन। एकदमै कुन कुन ठाउँमा जाने भनेको त्यो चाहिँ मनोकामना चाहिँ पुरा होस्।
कति ढिलो खै ढिलो त?
माताले रक्षा गरोस्, थाकेको थाकेको सबै पुगोस्, रोग कष्ट सब हटेर जाओस्। कुन ठाउँमा जाने हो कि त्यहाँ चाहिँ जानु पाइहालोस् है होइन। एकदमै दीर्घायुको आयु हुनु।
उसको मनमा हो जाने, जाने चाहिँ उसको मनमा।
मोबाइलमा खेलाउँछु
म डाइट लिएर झिकिरहेको छु।
एकदम पढाइमा राम्रो छ,
पहिला भात खानपिन दिएर मात्रै खेलाउँछु
है। अनि नर्सिङको लागि गर्दै रहेछ होइन, राम्रो होस्, एकदमै नर्सिङ पास गर्नु। अनि आशीर्वाद राम्रो ठाउँमा जाने भनेको
पर्नुपर्छ, अरू
हाम्रो नातिनीलाई है।
सबैलाई ढोक्नु अब खोजी
अब बुहारी, बुहारी
अलिकता बोला बोजूलाई पहिला।
पाउँछु।
लाउने त।
खै यता दिएको दक्षिणा, दक्षिणा
दिइसक्नु भयो।
दिएको
पापा देउकलालाई दियो।
छैन त
ल अब बोजूलाई लगाइदिन्छु।
हुन्छ नि।
एउटा फोटो।
धेरै छ।
हाम्रो दाजु आउनुभयो, हाम्रो अन्ली वान भान्जा दाजु।
म सचिव घरमा हिँडेको फार्म हाउस हेर्नु पर्यो, सिक्किम चाहिँ म अब चाहिँ
ओके छ दाजु।
हाम्रो भदै बुहारीहरू यहाँनिर छ। हाम्रो भाउजू दुईटा आमा।
दाजु
भिडियो बना न, भिडियो बना न।
ए अजय अजय राजेश।
ए यता दाजुले बोलाउनु हुँदैछ हौ, सुनिदेऊ न हजुर। आउनु नानी यता। ओइ यसरी हो नि त, कोही कोही बेला चाहिँ यसो हो ठिक हो।
उता हुनुहुन्छ कालो लुगा लगाउनु
बहिनी त बाहिर पो गइसक्यो, थाहै छैन के भएको।
मलाई जिस्काएको मात्र त तपाईँ कहाँ मनपर्छ, भर्खर तपाईँ 38 हो नि।
तपाईँहरूको आशीर्वाद सधैँभरि हामीसँग छ, लगाइदिनुहुन्छ, खुसी लाग्छ। अब बस्नु ल, अब हामी जाने, अब जाने उता पनि, अब यहाँदेखि गाईघाट जाने के देमा है आमा?
कहिले आएको काठमाडौँबाट चाहिँ?
एक हप्ता भयो देमा।
अब उता कहिले जाने?
तिहार पछाडि। हजुर लु बस्नै देमा, ल आमा बस्नै। हजुर तिहारसम्म बस्ने देमा, उता पनि कामहरू छ थुप्रै।
तिहारसम्म बस्ने,
हजुर आमा, अब मौसमले के भन्छ है आमा?
मरिन्छ कि बाँचिन्छ, आगो भेटिन्छ कि भेटिँदैन,
आउनुपर्छ।
आगोको दसैँ मानिन्छ
मानिन्छ नि देमा, मानिन्छ, मजाले मानिन्छ देमा, होइन मानिन्छ देमा। ए के हो? ए ल है सोझै है पछि भेटौँला। ल बाई बाई, ल बाई बाई। ल
त्यो भाउजूको झोलामा पो यहाँ लाग्नु के हो?
ए ल
ओके।
अब पछि भेटौँला।
journey. हस्,
ल thank you.
ल हस् दाजु, हो जान्छु है।
ल ल ल ल बाई बाई, बाई बाई Ayush, thank you.
Journey.
अब हामी लागेको संस्कृति पार्कमा।
खै हो।
दसैँको टिका लगाइकन फेरि पनि अहिले हामी आइरहेछौँ धरानको संस्कृति पार्कमा।
यो सधैँ हामी हिँडिराख्ने पुल। ए दसैँ बेला पनि भिडभाडै पो रहेछ त, आउने नानी। भिडभाड छ यहाँ एसडिएस रक गार्डन। म चाहिँ शीतल भएर क्या नानी अहिले लगाएको छुइनँ, पानी परेर। त्यस खोलाहरू चाहिँ मजाले नै आइरहेको छ यहाँनिर। यतिको भिडभाडै छ संस्कृति पार्क, जे होस् दसैँको बेलामा पनि। आज चाहिँ जे होस् दसैँमा खाने ठाउँहरू चाहिँ सबै बन्द, क्लोज, किनभने दसैँ हो नि त, त्यही भएको हुनाले क्लोज छ। माथिबाट हेर्दै हेर्दै आउँ ल, माथि जाउँ, माथिबाट हेर्दै हेर्दै आउँ। सधैँ आइराख्ने हाम्रो धरानको संस्कृति पार्क। यहाँदेखि फेरि हामी उकालो लाग्ने हो। शीतल, आजको मौसम पनि राम्रो छ, पानी परेको छैन। अघि बेलुका नै पानी चाहिँ मजाले परिसक्यो, अहिले चाहिँ पानी रहेर एकदमै शीतल भइरहेछ। यो चाहिँ ओसो पार्क, यहाँ चाहिँ ओसो महापरिनिर्वाण ध्यान केन्द्र। हजुर, यहाँ चाहिँ ओसो पार्क, यहाँ चाहिँ भित्र चाहिँ एसटिभी गार्डन। अहिले चाहिँ आउने यहाँ चाहिँ पहिला माथि जाने, त्यसपछि चाहिँ बल्ल आमाहरूको आशीर्वाद यहाँ निधारमा लगाइदिकन फेरि एकपल्ट हामी आउँदैछौँ। हामी आइसकेको छौँ धरानको संस्कृति पार्कमा। साथमा हुनुहुन्छ हाम्रो नानी अनि ड्राइभर भाइ पनि। यहाँबाट सुरु हाम्रो। अब यहाँ सिलाम साकमा अनि ढोल, सिलाम साकमा र ढोल यहाँनिर। यहाँ हलो जुवा। स्कुलको छुट्टी भएको हो? ए कति दिनको हो?
हजुर, हाम्रो तिहार सकेपछि लाग्छ।
कति दिनको छुट्टी छ? तिहार सकेपछि? कुन स्कुल हो?
सदन
ए साथी हो कि दाजुभाइ हो?
दाजुभाइ।
ए साथी पनि दाजुभाइ पनि है। ए ल ल ठिक छ। हाम्रो नानीहरू बाबुहरू नानी बाबु। यहाँनिर याक्थुङ पार्टी, यहाँ चाहिँ याक्थुङ पार्टी रहेछ। माटो हो मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु म। श्रमपिता मेयर हर्क साम्पाङ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको यहाँनिर कस्तो राम्रो ढुङ्गा बोकेको स्ट्याचु, कस्तो राम्रो। यहाँनिर चाहिँ ओपन गरेको छैन रहेछ यहाँनिर चाहिँ। United all the Gorkhas. ए हजुर, ए अँ त्यहाँ पर रहेछ, I think यता होला।
यहाँ छन् कहाँ यत्रो
त्यही त नि, गोर्खा मिनी चौतारा फिनिसिङ भइसकेको रहेछ। इन्द्रबहादुर राई, मिसेस फुलमाया राई, लगनखेल 11,360। पानी पनि पर्ला पर्ला जस्तो भएछ हौ।
मान्छे टिका लाउँदैन रहेछ नि धेरै जस्तो मान्छे।
अँ सकेर आएको होला। कस्तो राम्रो होइन यो? ए ल, अब भित्र संस्कृति पार्क पनि घुमेर हामी फर्किँदैछौँ घरतर्फ। चिसो पानी।
उसमा ल्याउने पानी भनेको बोतल।
मङ्गलबारे आइपुग्यौँ हामी अहिले दुर्गा माताको छौँ। ए भाइ यहाँ
केही काम हुँदैन, धेरै खर्च हुँदैन। त्यसो 200-400 1000 1200 जान्छ।
धरानबाट हुरुरु कुदेको यहाँनिर कान्छी आमाको हातको टिका लाउन आइपुगेँ। यहाँ
बस्नु लु नानी।
कान्छी आमाहरूको घरमा आइपुगेँ है त टिका लाउनु म।
अघि त साडी लगाएको म।
चटक्क परेर हाम्रो कान्छी आमा आमामा साह्रै राम्री हाम्रो कान्छी आमा छान्दा पनि हुनुहुन्छ।
साडी लौ लौ माइली धेरै धेरै धन्यवाद है।
अन्त नि यहाँ
कति वर्षमा मैले त टिका नलाइदिएको, आज यो पालि चाहिँ लगाइदिनु पर्ने माइली बुहारीलाई।
हो त नि। अँ अब जे होस् मौका, अँ यो पनि एउटा भाग्यको कुरा भनौँ न कान्छी आमा, तपाईँहरूको हातको टिका लाउनु साह्रै हामी त भाग्यमानी।
हजुर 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 नानी हजुर।
यस्तो स्पिडले आइकन यहाँनिर कान्छी आमाको हातको टिका लाउनु यहाँ आइपुगिसकेँ म धरानदेखि। म चारैतिर भ्याउँदैछु।
म अब के गर्नु, हजुर भ्याउनु हुँदैछ। आमाको हातको पनि लगाएर आउनुभयो, म कान्छी आमाको हातको पनि लगाउनु।
हजुर
धेरै धेरै लामो आयु होस्, नाति नतेना पाएर खेलाउनु समेत भेटाउनु नानी।
हवस् हुन्छ, पनाति पनातिनी पनि हो।
नाति हजुर ए
हुन्छ।
म काकीको आशीर्वाद लागोस्, सधैँ दिखाने हुनु यसरी नै।
हुन्छ, आशीर्वाद। हवस् हुन्छ, हवस् हुन्छ,
लु धेरै धेरै माइली।
हवस् हुन्छ आमा। जमरा मात्रै आमा, जमरा जमरा मात्रै।
जमरा मात्रै, जमरा मात्रै, आज त खाली हुँदैन। यति पनि यो कान्छेको समात्नु बाबु लु।
खै।
यी लु भाग्य माइली।
यो पालिको दसैँ चाहिँ बिहानै गाईघाटबाट हामी धरान गयौँ। धरानमा चाहिँ आमा देमाको हातको टिका लगाइयो। परिवारहरू चाहिँ सबै भेला भइरिकन चाहिँ जस टिकाको चाहिँ अब हाम्रो कार्यक्रम पुरा भइसकेपछि चाहिँ माथि धरान संस्कृति पार्कमा चाहिँ एकछिन गयो। धरान आएको बेलामा म जहिले पनि संस्कृति पार्क चाहिँ म जाने गर्छु। त्यसपछि चाहिँ हामी त्यहाँदेखि चाहिँ गाईघाट आइरिकन यहाँनिर काकी आमाको हातको टिका पनि लगायो। अनि टाढोबाट आउनुभएको रहेछ हाम्रो नन्द नानी भान्जा भान्जी, अनि छन्ना पनि आउनुभएको रहेछ। अनि नन्द नानी भान्जा भान्जीलाई पनि दसैँको मौकामा चाहिँ मैले यहाँनिर टिका लाउने अवसर पनि पाएँ। उहाँहरूलाई पनि यसो टिका लगाइकन भेटघाट कार्यक्रम गफहरू भयो। यसरी चाहिँ यसपालिको दसैँ चाहिँ हाम्रो एकदम रमाइलोसँगले बित्यो। आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला अनि लाइक पनि गर्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते, बाई, टेक केयर। हजुर सबैजनामा फेरि पनि दसैँको धेरै धेरै शुभकामना हजुर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। नमस्ते, बाई, टेक केयर।